स्वास्थ्य क्षेत्रका सरोकारवालाले नेपालको स्वास्थ्य प्रणाली कामै गर्न नसक्ने भएको बताएका छन्। कोरोना संक्रमण महामारी नियन्त्रण र रोकथाममा प्रभावकारी काम गर्न नसकेको भन्दै उनीहरूले तत्काल स्वास्थ्य नीति परिवर्तन गर्न सुझाव दिएका छन्।
स्वास्थ्य क्षेत्रका विज्ञहरूले मुलुकको स्वास्थ्य प्रणाली काम नलाग्ने अवस्थामा पुगेको भन्दै नीति नै परिवर्तन गर्नुपर्ने बताएका छन्। गंगालाल राष्ट्रिय हृदय केन्द्रका कार्यकारी निर्देशक डाक्टर चन्द्रमणि अधिकारी कोरोना संक्रमित लगायत समग्र स्वास्थ्य उपचारको स्थिति जटिल बनेको बताउँछन्। जिम्मेवार निकायले दायित्व पूरा नगर्दा सरकारले तोकेको अस्पतालले संक्रमितको उपचारको जिम्मा लिन नसकेको उनको तर्क छ।
हाम्रो अहिले हेर्ने हो भने हामीले कोभिड आइसियु 9वटालाई बढाएर 5-12वटा बनायौँ, अरूबाट थपेर 21वटा पुर्याइसक्यौँ। किनभने हामीले सार्न सक्दैनौँ, कहीँ पनि सार्न सक्दैनौँ, कसैले लिन सक्नु हुँदैन। र एचडियु 21वटामा हामीले के गर्यौँ, हाम्रो इमर्जेन्सी पनि कोल्याप्स छ। हामीले इमर्जेन्सी जुन हाम्रो इमर्जेन्सी थियो त्यो इमर्जेन्सी हामीले फुल कोभिड बनाउनु पर्यो। हामीले अर्को अस्थायी किसिमको एउटा संरचनालाई इमर्जेन्सी बनाउनु पर्यो। अब के छ, त्यसको बेड क्यापेसिटी हामीसँग 12 मात्र छन्। अहिले मात्र मलाई फोन आइरहेछ कि एउटा मुटु सम्बन्धी रोग लागेको बिरामी छ, त्यसलाई लिइदिनुहोस्, हामीले लिन नसक्ने अवस्थामा छैन।
सबै अस्पतालमा भेन्टिलेटर, आइसियु, एचडियु बिरामीले भरिएकाले तत्काल अन्य कोभिडका बिरामीको उपचार गर्न सक्ने अवस्था नरहेको उनको दावी छ। डाक्टर अधिकारी कोभिड-19 को पहिलो लहर आउने बेलामा नै सबै सरकारी अस्पतालको उपचार क्षमता बुझेर आवश्यक कदम चाल्नुपर्नेमा त्यसो हुन नसकेको बताउँछन्। वीर अस्पतालकी निमित्त निर्देशक शान्ता सापकोटा पनि अक्सिजन अभावका कारण अपेक्षित ढङ्गले काम गर्न नसकेको बताउँछिन्। 500 शैय्याको अस्पताल भवन हस्तान्तरण नभइसकेकाले पनि उपचारमा समस्या आएको उनको भनाइ छ।
भित्रको इन्टरनल पाइपिङहरू सबै भइसकेको छ, तर हामीसँग अक्सिजनको सोर्स छैन। तपाईँले जुन भन्नुभयो नि एलिगेसन नै भनौँ एक हिसाबले मैले भन्नुपर्छ, 300 बेड हामीले इन्टरनली हामी सबै व्यवस्था गरिसकेका छौँ। We are ready to open in any time. आज पनि म अक्सिजनको लागि कुरा गरेँ, मलाई महेन्द्र सरले मन्त्रालयमा पनि म कुरा गरेँ, गर्दाखेरि उहाँले के भन्नुभयो मलाई भने यतापट्टिकोलाई नै मलाई जुन तपाईँको अक्सिजनको प्लान्टले प्रब्लम भइरहेछ, म कहाँ पनि अक्सिजन प्लान्ट चलेको छ, त्यसले 150 cylinder per day production हुन्छ।
अक्सिजन व्यवस्थापनमा देखिएको कठिनाई, जनशक्तिलाई प्रोत्साहन अभाव र व्यक्तिगत सुरक्षा सामग्री उपलब्ध नहुँदा समस्या आएको बताउँछन्। यस्तै आपतकालीन सेवाका लागि सामान खरिद गर्दा पनि लामो प्रक्रिया पार गर्नुपर्ने कारण पनि स्वास्थ्य सेवा प्रभावकारी नभएको दावी गर्छन्। उनीहरू कोभिडका बिरामीको उपचारका लागि सरकारले निशर्त वा सशर्त अनुदान उपलब्ध गराउनु पर्नेमा जोड दिन्छन्।